आमा यता दिनी के अरे माइजू चाहिँ यता हुनुहुन्छ, सुतिरहनु हुन्छ राति छ नि।
तिमीलाई हाम्रो बाबै चिन्नु छोड्यो अनि।
नमस्कार
गाउँको
को हो
है।
पुसाइ आयो नि त अनि यता पुसाइ बिर्स्यो।
नयाँ पुसाइ भेट्यो त
अचम्मै लागिरहेछ।
माइजूलाई पनि डिस्टर्ब भयो होला निन्द्रा।
नयाँ पुसाइ भेट्दा नि अनि पुरानो पुसाइ त बिर्सिन्छ नि।
नयाँ पुसाइ भेटे त पुरानो पुसाइलाई को हो त भन्छ।
सम्पूर्णलाई फेरि पनि नमस्कार। र आज चाहिँ हाम्रो छैठौँ दिन, यहाँनिर अब माटोको लेभल मिलाउने काम भइरहेको छ। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। र अब चाँडै नै हाम्रो एउटा सानो बस्न सक्ने चाहिँ एउटा भनौँ न ठाउँ बन्नेछ। ल
बराबर बराबर काम चलेको नि। एकजना मिस्त्रीले नि दिनमा 3 घन्टा मिटर लाग्छ क्या, 4 घन्टा मिटर। त्यसो हुन्छ नि। कोही त ए उताको वास्ता नगरेर अघि मजाले भन्दै थियो, अरे ए बराबरी बारी बारी खानै हो भने झन् त्यो मलाई
ल
अरूलाई त्यो लेबर लाएर काम छैन क्या। उता पनि होइन, त्यो बाह्र क्षेत्रमा ए त्यो माथि बाह्र क्षेत्र यहाँ पर पनि छ काम, तर त्यो पनि बारी खानै हो भने मैले आँट गर्छु, खोजेर लाउनुपर्छ भनेर त्यता आफ्नो गोजी काट्नुको लागि त हुनु पऱ्यो नि, आफ्नो गोजी खानु नि। म त बिहानै आएको थिएँ, म त ए त्यस्तो काम त गर्दिनँ भन्दै
जाने
जान्छ बार्सी पनि जाने यहाँ त्यस्तो।
ए हाम्रो चाहिँ यहाँनिर गाउँमा यसरी अर्ग्यानिक मकै खान पाउँछ है यहाँनिर। ए आमै कम्ती होइन फेरि बेला नभई होइन,
बेला बेला नभई पो त फेरि। अनि यहाँ पछाडि
किन बेला नभई, कारण के रहेछ हौ?
बाँदरले सकेर।
बाँदरले सकेर अरे। ल यो हाम्रो पानी पनि खान मिल्छ है। पानी यो धोएर पखाले, ए के धोएर पकाएको सुप त्यहाँनिर राखिराख, राम्रो अरे, राम्रो अरे।
खानु नि।
ल ल तपाईँहरू पनि खाने भए आउनु है, मिठो मिठो यहाँनिर मकै, मकै यसलाई के भन्छ थाहा छैन, अर्ग्यानिक मकै, हाइब्रिड मकै होइन फेरि, अर्ग्यानिक मकै पो त हो। यहाँ लु है, यहाँनिर हाम्रो बहिनीले निकाल्दैछिन्। यहाँनिर गर्मीले आगोमा पकाएको होइन, त्यही माथि घाम पनि लागिरहेछ।
गर्मीले।
यहाँनिर हाम्रो बहिनीले अघि दिदीले बसाउनु भएको थियो मकैको सबै बारी लिएर यहाँनिर, ए बारीको मकै सबै लिएर यहाँनिर यसरी।
ल
ल
ल हौ ल, तारी सकिसक्यो, गर्मीले यहाँ पाक्नु आँटिरहेको बेलामा।
ल मकै उस्नेको मकै, पोलेको मकै खाने कि अघि पोलेको एक लट खाएको, अब उस्नेको। ल यहाँनिर चाहिँ अघि चाहिँ एक आधी थियो कि के अरे मकै, यी सबै खाइछ।
नानी मुल खम्बा नघुम्न।
यहाँनिर खाने मान्छेहरू चाहिँ यहाँनिर छन् है, फेरि थोरै खाएको होइन, फेरि राम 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 राम। यता नि अर्को पनि छ यहाँनिर। लु ओहो, ल
यो त छोरीले मात्रै खायो क्या हौ।
यहाँनिर मकै खानेहरू हेर्नु है, यहाँ एक गाडी मकै सकिगयो। ल तपाईँहरूलाई दिउँ भनेको पुगेन पो, ल गुनासो नगर्नु है।
बाँदर थोरै भएछ।
यता अर्को बादल।
फेरि एक्लै बुला बाँदरहरू पोरे ढेँडो
ल यसरी खानुपर्छ है।
छ्या, यो त नखाएको देखाउनु।
ए हाम्रो चाहिँ यहाँनिर गाउँमा यसरी अर्ग्यानिक मकै खान पाउँछ है यहाँनिर। ए आमै कम्ती होइन फेरि, बेला नभई होइन,
बेला बेला नभई पो त फेरि। अनि यहाँ पछाडि
किन बेला नभई, कारण के रहेछ हौ?
बाँदरले सकेर।
बाँदरले सकेर अरे। ल यो हाम्रो पानी पनि खान मिल्छ है। पानी यो धोएर पखाले, ए के धोएर पकाएको सुप त्यहाँनिर राखिराख, राम्रो अरे, राम्रो अरे।
खानु नि।
ल ल तपाईँहरू पनि खाने भए आउनु है, मिठो मिठो यहाँनिर मकै, मकै यसलाई के भन्छ थाहा छैन, अर्ग्यानिक मकै, हाइब्रिड मकै होइन फेरि, अर्ग्यानिक मकै पो त हो। यहाँ लु है, यहाँनिर हाम्रो बहिनीले निकाल्दैछिन्। यहाँनिर गर्मीले आगोमा पकाएको होइन, त्यही माथि घाम पनि लागिरहेछ।
गर्मीले।
यहाँनिर हाम्रो बहिनीले अघि दिदीले बसाउनु भएको थियो मकैको सबै बारी लिएर यहाँनिर, ए बारीको मकै सबै लिएर यहाँनिर यसरी।
ल
ल
ल हौ ल, तारी सकिसक्यो, गर्मीले यहाँ पाक्नु आँटिरहेको बेलामा।
ल मकै उस्नेको मकै, पोलेको मकै खाने कि अघि पोलेको एक लट खाएको, अब उस्नेको। ल यहाँनिर चाहिँ अघि चाहिँ एक आधी थियो कि के अरे मकै, यी सबै खाइसक्यो।
नानी मुल खम्बा नघुम्न।
यहाँनिर खाने मान्छेहरू चाहिँ यहाँनिर छन् है। फेरि थोरै खाएको होइन, फेरि राम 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 राम।
यो त अर्को नि छ।
यता नि अर्को पनि छ यहाँनिर। लु ओहो ल
यो त छोरीले मात्रै खायो क्या हौ।
यहाँनिर मकै खानेहरू हेर्नु है, यहाँ एक कारी मकै सकिगयो। ल तपाईँहरूलाई दिउँ भनेको पुगेन पो, ल गुनासो नगर्नु है।
बाँदर थोरै भएछ।
यता अर्को बादल।
फेरि एक्लै बुला बाँदरहरू के ओहोरे ढिँडोहरू।
ल यसरी खानुपर्छ है।
छ्या, यो त नखाएको देखाउनु।
यहाँनिर माटो साटो हालेर पुर्ने काम भइरहेछ र यहाँनिर आज सम्याउने काम पनि हुनेछ यहाँनिर। ल है,
श्रमदान भन्नु मिल्दैन, यो भनेको त सार्वजनिकले मात्रै श्रमदान भन्नुपर्छ क्या।
श्रमदान
यो भनेको सहयोग हो अनि परमा
सहयोग पर्न भोलि पर्सि पर्दा फेरि
श्रमदान भनेको सार्वजनिक ठाउँतिर हो,
सार्वजनिक यो व्यक्तिगत होइन मामा।
व्यक्तिगत हो।
अनि तपाईँले त बिहे नगर्ने भनेपछि घर बनाउनै पर्दैन के श्रमदान गर्ने त?
त्यस्तै भएर त म व्यक्तिको काम गरेँ त।
कन्ने नै बस्नु
घरमा बिहे भनेको हुने गर्छ, पछि पनि गरिन्छ, अगाडि पनि गरिन्छ।
ल
मेरो खाएको चाहिँ आउँछु नि यहाँ मिलाउनु नि हौ।
अब म पुनः भाग्न मिलेको छैन मात्रै, नत्र भाग्न मन लागिरहेछ हाम्रो भाइलाई। अब केही दिन पखाउन, त्यसपछि काम सिद्धिहाल्छ, त्यहाँदेखि भाग्नु पर्दैन। ल यतिखेर
यसलाई लाने अब यत्तिकै हुन्छ।
हाम्रो चाहिँ यहाँनिर गाउँमा यसरी अर्ग्यानिक मकै खान पाउँछ है यहाँनिर। आमै कम्ती होइन फेरि, बेला नभई होइन,
बेला नभई पो त फेरि। अनि यहाँ पछाडि
किन बेला नभई, कारण के रहेछ हौ?
बादलले सकेर।
बादलले सकेर। ल यो हाम्रो पानी पनि खान मिल्छ है। पानी यो धोएर पखाले, ए के धोएर पकाएको सुप त्यहाँनिर राखिराख, राम्रो अरे, राम्रो अरे। ल भाइहरू तपाईँहरू पनि खाने भए आउनु है, मिठो मिठो यहाँनिर मकै, मकै यसलाई के भन्छ थाहा छैन, अर्ग्यानिक मकै, हाइब्रिड मकै होइन फेरि अर्ग्यानिक मकै पो त हो। यहाँ लु है, यहाँनिर हाम्रो बहिनीले निकाल्दैछिन्। यहाँनिर गर्मीले आगोमा पकाएको होइन, त्यही माथि घाम पनि लागिरहेछ। यहाँनिर हाम्रो बहिनीले अघि दिदीले बस्नु भएको छ, मकैको सबै बारी लिएर यहाँनिर, ए बारीको मकै सबै लिएर यहाँनिर यसरी।
ल हौ ल, तारिसकिसक्यो, गर्मीले यहाँ पाक्न आँटिसकेको छ।
ल मकै उस्नेको मकै, पोलेको मकै खाने कि अघि पोलेको एक लट खाएको, अब उस्नेको। ल यहाँनिर चाहिँ अघि चाहिँ एक आधी थियो कि के अरे मकै, यी सबै खाइसक्यो।
नानी मुल खम्बा नघुम्न।
यहाँनिर खाने मान्छेहरू चाहिँ यहाँनिर छन् है। फेरि थोरै खाएको होइन, फेरि राम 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 राम। यता नि अर्को पनि छ यहाँनिर। लु ओहो ल
यो त छोरीले मात्रै खायो क्या हौ।
यहाँनिर मकै खानेहरू हेर्नु है, यहाँ एक कारी मकै सकिगयो। ल तपाईँहरूलाई दिउँ भनेको पुगेन पो, ल गुनासो नगर्नु है। त्यता अर्को बादल।
फेरि एक्लै बुला बाँदरहरू ओहोरे ढिँडोहरू।
ल यसरी खानुपर्छ।
छ्या, यो त नखाएको देखाउनु।
यत्तिको बनाउनु भएको छ। आज हाम्रो छैठौँ दिन। ल
तत्कालै तत्कालै गर्दा
ढलाई त अहिले होइन मामा,
र त पछि त ढलाई गर्ने रहेछ नि त होइन,
एक दुई वर्ष पछाडि।
धान जाने यो साइड गरेर नि निकोर सिकिरै गर्नु।
मामाको मोर्चा
के छ?
त्यो चाहिँ खुट यहाँ टेकेर टङ्ग यहाँ घोप्टाइदियो खाइ पाएन।
छैटौँ दिनमा चाहिँ यतिको बनेको छ घर। लगभग आजको काम चाहिँ यति नै रहनेछ। र हाम्रो तल्लोपट्टि चाहिँ टोयलेट बाथरुमको लागि पनि ठाउँ बनाउँदै हुनुहुन्छ भने यहाँनिर आज चाहिँ यतिको बने यो माटोहरू पनि यहाँनिर यसरी थिचेर यतिको बनाइसक्नु भएको छ। ल यतापट्टि चाहिँ हाम्रो टोयलेट बाथरुम बनेको छ भने यताबाट हेर्दा चाहिँ यस्तो बन्यो। तपाईँहरूलाई कस्तो लाग्यो होइन? 6 दिनमा यतिको घर बन्दो रहेछ, चिटिक्क परेको। र भोलि साइड गरेर सरी पो हाल्ने भनेर भन्ने कुरा छ। भोलिको भिडियो पनि लिएर आउनेछु तपाईँहरू सामु। साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। फेरि पनि अर्को भिडियोमा भेट्ने बाचाको सहित बिदा हुन चाहे। हस्त नमस्कार। साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। फेरि पनि अर्को भिडियोमा भेट्ने बाचाको सहित बिदा हुन चाहे। हस्त नमस्कार। रिङ हान्ने
उता लाउनु त, उताबाट
चारपट्टि चारपट्टि चारपट्टि
तिनटाले हुन्छ हौ।
लामो चाहियो नि, लामो पर्दैन त्यसले भ्याइरहेछ। ल आउनु त भान्जा।
यसले त भेट्दैन,
यो यस्तो लामो पनि नि मेरो जस्तो।
त्यही ल्याउनु न।
यो त यो त दाइ काट्नु नभएको
टुप्पा छ भने त अनि आधी आधीबाट तान्नु भइहाल्छ।
टुप्पा चाहिँ खोज्नै पर्ने।
कता खोज्नु देखो त छैन हौ जेली।
ल ल ल हाम्रो
तान्नु त उता दाइ
बिस्तारै बिस्तारै।
उठ्दैन
ल आउनु है, ल्याउनु है यता।
छोड्नु छोड्नु बुझेको
अलि उता जान, पल्लोपट्टि जानु, पल्लोपट्टि चारजना
कान्छ यता आउनु।
छोड्नु छोड्नु बुझेको छोड्नु त अहिले बुबु अलि उता तान्नु।
डोरी खास गरी अर्जुन भाइले लगाएको डोरी चाहिँ लाउने हो क्या खास गरी।
यता माथि
ल अब छिर्नु पर्यो, अब चाहिँ छिर्नु ढुङ्गा लाउनु पर्छ अलिअलि।
डोरी नै अड्क्यो।
म जान्छु ल।
तल नभए त कामै छैन।
आउँदैन नि यो डोरी आउँदैन, आउँदैन क्या। सक्नु है अब चाहिँ मर्दिनँ होला अब यति भएपछि।
रिङ अर्को पनि आइसक्यो है।
कता खोज्दै सानो
बोकेर आउने चिज हो नि।
अगाडि बस्नु त
फुट्छ भनेर
आमामामा ठुचुक्क त।
यो पनि त्यस्तो छ, पानी खाएर
त्यो डोरी अरू डोरी नलाउ, नरेकोले काम दिइहाल्छ।
15 वर्ष भइसक्यो त यो त।
नरेकोले काम दिइहाल्छ।
पानी खाएर झन् यो त फुट्दैन यो त।
फुट्दैन।
यो त कङ्क्रिट त हो।
कङ्क्रिट चाहिँ भन्नु सकिँदैन, जान्छ कि त्यही पनि।
खङ्खार बोकेको आएको।
कङ्खार
कङ्क्रिट छैन, खङ्खार बोकेको आएको त। पानीले
तिन ठाउँ लाउन, तिन ठाउँमा भइहाल्यो।
मैले त्यो यो किनेपछि कतिपल्ट एमपीले बेचिसक्यो, मेरैदेखि लगेर।
यो मुनि चाहिँ ढुङ्गा सोलिङ गर्नु राम्रो हुन्छ।
हेर्दा।
भोलि गर्दा हुन्छ र बुबु होइन?
यो भित्र गर्दा
हुन्छ हुन्छ। किनभने काउ सोसेको छु नि, एकैचोटि टालेको छुइनँ क्या।
माटो चाहिँ माथि आउँदैन।
माटो माथि आउँदैन नि।
खोल्नु त अघि नि फुल्ली गर्नुपर्ने नि त।
ल ल ल ल यो जति नै दह्रो लाउनु न, अख्राकै लाउनु, भोलि यो मूल मकिँदै गएपछि यो थुप्रिने त्यहीँ हो, अनि भोलि नै त्यही हो। भएको कुरो गरेको गर्नुपर्छ। आखिर यो भोलिको दिनमा एक दुई वर्षपछि यो आफै मकिन्छ। भुइँ मकिने होइन, सिमेन्ट मकेर झर्छ बाङ्ग्राङ, भोलि कारण त्यही हो।
मुनिको मान्छे
जाँ जाऊ त माइला।
अझै कतिवटा दुईवटा छैन?
ठिक्क हुन्छ हौ।
माथि बाहिर निस्किनु एउटा त बाहिर
निक्लिनुपर्छ, हाफ जति त निक्लिनु पऱ्यो नि। के मतलब भयो पानी माथि एकछिन ल
ठिक्क हुन्छ होला।
ठिक्क हुने रहेछ। अब एउटा दुईटा पर्छ
एउटा अलिअलि भऱ्यो भने माटो खोल्नु पर्यो वरिपरि।
तान त अलि अलिक उचाल्नुपर्छ भाइ, साइडबाट, साइड दुईपट्टि साइडबाट। त तिमी होल्चो भयो नि।
दिनुपर्छ हौ, हुँदैन हौ।
आउँदैन, छोड त। मेरो चाहिँ आउँदैछ, मेरो आयो भने भइगयो। हल्लायो गाँठो पऱ्यो क्या त्यहाँ?
उताको जेसुकै होस् न, यताको निकालौँ न पहिला।
भएन।
बुझ्यो भने त्यसै भन्दा मेरो निक्दैन, अरूको जेसुकै गर्नु भन्नु।
आफू बाटो हुन्छ।
उताको जेसुकै यताको चाहिँ निकाल्नु।
अझ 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 अझ
यता मतिर भत्ती ढेल्नुपर्छ
यता तरीतिर परै हो कि जस्तो, अनि पश्चिम पनि
हुन्छ हौ।
भयो भयो केही फरक
ठिकै छ, ठिकै छ।
भयो हो।
त्यो लाग्ने हो कान्त रे।
इन्ची हेर्न कति छ त्यहाँ माथिको बिट नचाहिँदो सबै ट्याप्प मिलेर क्या, अनि ऊपर ल्याउँछ।
थोरै हो भयो त।
अरू
भयो भयो।
रिङहरूको साइज मिल्दैन क्या?
जय तलै बस्नु
होइन, अलिक खिचाएर
तल थुचुक्कै
खासमा तल थाम्ने एकजना बस्नै पर्छ क्या। राम्रो
त्यो तपाईँको त्यसरी हुन्छ हो?
एकचोटि ट्राई गर्छु, हुँदैन होला हौ।
भरियो हौ त्यस्तो।
फेरि पनि सबैलाई गुड मर्निङ। आज चाहिँ हाम्रो पाँचौँ छैटौँ सातौँ दिनमा चाहिँ खेतीको अब सुरु भइसकेको छ। आज चाहिँ सातौँ दिनमा तारबेर गरेर पनि सर्ने भनेर भनेको छौँ।
चाहिँ के
बदरत राई। उसको बोलाउने गाउँघरको चाहिँ चम्जु बिजुवा भन्छ। ठुलो नि माङपा ठुलो पो त हाम्रो बाउ ठुलो बिजुवा। कान्छाको जयबहादुर हो।
जेठा मामाको
जेठाको भीमराज।
भीमराज।
नाम भाइहरूको दाजुहरूको।
अनि अरू दिदीहरूको?
जेठीको समय माइलीको कवि, साइलीको पम्फा होला। मेरो चाहिँ आफ्नै नाम म थाहा छैन, बिर्स्यो।
अनि यसो उता घर गाउँमा बोलाउनेहरू चाहिँ के जेठी कान्छी के थियो त नि?
अब समयम्पा समयम्मा भन्थ्यो होइन उहिले, अनि जेठी दिदी भनौँ, माइली नाना भनौँ, त्यही त हो नि। अब
गाउँघरले बोलाउने चाहिँ
गाउँघरले त जेठी माइली त्यही त हो नि बोल्ने नै।
ए
अरू फुल नाम त मलाई थाहा छैन।
कुन ठाउँ अरे तपाईँहरूको गाउँ घर?
सिसु भुटान सम्झु बलक।
अनि कान्छी कहाँ बस्थ्यो, जेठी कहाँ बस्थ्यो?
जेठी इन्डिया छ, जेठी साइली इन्डिया छ गैरीबासमा। कान्छी फिन्चिलिङ उता बसखा।
बसखा। अनि अरू?
अनि माइली चाहिँ उहीँ भुटानमै ओखरबटे भन्नेमा।
कटरे ओखरबटे?
ओखरबटे भन्नेमा।
ओखरबटे
माइली। अनि दाजुहरू चाहिँ साइली जेठी गैरीबासमै इन्डियामै।
इन्डिया त इन्डिया भुटान भयो, इन्डिया भइगयो नि।
दाजु तर इन्टरभ्यू
इन्डियामै छ जेठी र साइली, माइली भुटानमै छ, उभै गाउँमै नजिक
अहिले त कहाँ सरे कि के
के भयो कसो भयो के थाहा त। कान्छी चाहिँ फिन्चुलिङ भन्थ्यो त, बसखा भन्थ्यो। अब कता बसखा न हाम्रो बाउले त।
तपाईँ चाहिँ यहाँदेखि कति वर्षपछि फर्किनु भयो यहाँ बिहे गरेर आएपछि?
12 वर्षमा गएको।
तिनवटा नानी लिएर गएको होइन?
12 वर्षमा गएको।
त्यहाँदेखि यता आएपछि जानु
12 वर्षमा हामी रित तिर्नु गयौँ, फेरि 13 वर्षमा टिका थाप्नु गयौँ, त्यहाँदेखि यता गएको छैन।
गएको छैन।
कति वर्ष भयो?
मरेको जिउँदो हामीलाई थाहा छैन।
कति वर्ष भयो नजानु भएको अहिलेसम्म?
कति भयो अब नि, अब तीर्थे नानी हुँदा
कति अब हाम्रो साइला नानी हुँदा भनेको त नि हाम्रो साइला नानी भनेको अहिले हो 37 सालतिर।
70 नआएको।
अनि
कति वर्ष? 65 70 नआएको।
होला।
तपाईँको बोलाइ।
अनि अहिले चाहिँ कसरी कन्ट्याक्ट भयो त अहिले चाहिँ?
कताबाट भयो के बाह्र भयो।
फाइदा भएछ नि बुढियालाई।
भनेछ क्या ऊ घर चाहिँ भुटानको भनेछ नि त।
धरानको म चाहिँ त्यो भागजोडा हो कि भागजोडा त्यो हो, त्यो चाहिँ हेर्थेँ कि कस्तो लाग्थ्यो मलाई त, हाम्रो निनीकै छोरा हो कि जस्तो लाग्थ्यो, त्यो चाहिँ हेर्छु।
हाम्रो आमा चाहिँ ढुक्कै युट्युब हेर्थ्यो, अनि मेरो दिदी काइली जस्तै छ भन्छ, अनि सोध्नु लाउनु नि दादालाई भनेको नि। खै मेरो दिदी काइली जस्तै छ त्यस्तै लाग्छ भन्थ्यो, अनि रिकु दादालाई सोध्नु लाउनु नि भनेको थिएँ नि मैले। अहिले त रुँदै पो बोलिरहेको रहेछ।
म चाहिँ छ अब निनी नभए पनि छोराछोरी त होला हौ। अनि अस्ति नै पनि मलाई याद आएर थियो, अनि के भएको त्यो एउटा मेघालयको छोरी मान्छेले लाउँछ नि अहिले एउटा तामाङनीले, अनि उयो माइते दाजु पनि भेट्छ होला हौ भन्दाखेरि जस्तै लागिरहेको छ मलाई।
होइन, त्यो युट्युबमा यसमा टिकटकमा उयो गरेर फ्यामिलीको सबैको उयो गरेर लायो भने त देखिन्छ पनि नि, भेट्छ पनि। हाम्रो दाजु त 27-28 वर्ष कति भयो?
27 वर्ष भयो।
भदैमा यसलाई त बेलडाङ्गी त्रिमै छ है नि। अँ, बेलडाङ्गीमा आउनु मानेन, ऊ चाहिँ त्यतै बसिरहेछ। अरू त सबै जेठा उता बिन्दुमा बस्यो, जेठी र जेठा चाहिँ
धने धनमान होला।
धनमान हो कि के हो?
धनमान।
निनीहरू भएको ठाउँलाई चाहिँ के भन्छ अरे निनी अहिले?
बागडुग्रा अरे हौ। ए बगुवा।
बगुवा।
बगुवा रहेछ नि। अनि घर बनाउँदैछ भर्खर यहाँ।
हामी चाहिँ
पुसाइ चाहिँ निष्ठुरी हो पुसाइ।
माझीपट्टि गएर हामी चाहिँ बिरामी भयो।
अब भोलि पर्सि पुसाइलाई, निनी पुसाइलाई भेट्न आउँछौ नि हामी।
ऋतु तपाईँहरूको नानालाई गरेको पनि बिजी अरे, अनि सामसुङ कान्छी पनि बिजी अरे, उसको बुढा पनि बिजी अरे, देवराहरूको नाना कान्छी पनि बिजी अरे।
ओह धने पनि उयो गरेको आएन त।
उनीहरूको पनि आमाको बहिनी हो, उनीहरूको आमा
मेरो आमाको दिदी
पुसाइ त निनी चोरेर भागेको, अनि कहाँ जान्छ त नि ससुराली?
50 वर्षमा भेट भएको अरे अहिले।
आज
खोइ आमाले नि मेरो दिदीले पालुङ्गे देखाउँछ, मेरो दिदी जस्तै छ भन्नु अरे। अनि
अनि बहिनी चाहिँ बुढी हुनुहुन्छ त नि, ए तर धुलेमा नि बुढी हुनुहुँदो रहेछ नि।
पुसाइ अब आउँदैछिन् पुसाइको घरमा।
म त त्यतै तेह्रथुम कि हजुरबा हजुरआमा तेह्रथुम कि म तेह्रथुम कि यिनै बहिनीहरूसँगै सँगै काम गर्छौँ।
आन्टी उतै नेपालमै हो।
नेपालै हो मेरो त घर। तेह्रथुम
हाम्रो पनि अनि हाम्रो पनि जुजु बाजेहरू त सबै नेपालमै जन्मेको नि त। अनि हाम्रो बाजे त 1.5 वर्षको लगेको अरे हाम्रो जुजूले।
ए होइन, म त छोरी ज्वाइँले तानेर आएको भर्खर 2-3 वर्ष भयो म आएको त।
अनि हामीहरू पनि नेपालबाट भुटानमा पुगेको, भुटानमा मात्रै जन्मेको नि। हाम्रो त
तेह्रथुमको आठ राई हो हाम्रो घर, आठ राई।
हाम्रो बाजेको जन्मथला चाहिँ पाँचथर।
कुलुङ राई हो यो ठुलो मम्मीहरू।
ए बसन्तपुर अरे त ठुलो बुवाहरूको घर।
यता देखाउनु नि पुसाई।
त्यो हिसाबले त नेपाली हो नि।
मेरो बाउ फुटुङ, ठुलो बाउ
त्यो हिसाबले त नेपाली हो नि।
निनीको नाम चाहिँ के हो? निनी पुसाईलाई।
तर थाहा भुटानी भनेर।
उसैको नाम के के भन्दै
पुसाई।
फुपू।
पाउनु सकेको छैन यहाँ अहिले।
पुसाई, निनीको नाम चाहिँ के हो?
नमस्कार है, नमस्कार।
फेसबुकै छैन।
ए नमस्कार नमस्कार।
नमस्ते नमस्ते।
नमस्ते नमस्ते। अब
अँ।
बुहारी चाहिँ युट्युब पत्रकार हो।
हाम्रो आमाको नाना काइली नेपालको धरानको बगुवा भन्ने ठाउँमा रहेछ।
अनि झापामा 19 वर्ष बस्यो।
भेटाएर कनेक्ट भएर कुराहरू गर्दैछु मैले
अनि त्यतिखेर त झापामा भेट्दा त कसो कसो गरेर त गइन्थ्यो नि त धरान होइन।
फेसबुकमा।
अहिले त के गर्नु, गइँदैन।
कल गरेर राइनो कान्छा।
हेर न, गइहाल्ला जतिको पो कुरा गर्नु त। तिमीहरूलाई गाह्रो हुन्छ, हामी त जाँदा हुन्छ। नाना त भोलि नै कुद्ला जस्तो पो कुरा गरिसक्यो त।
म त निनी भेटेँ, अब त जान्छु निनीलाई भेट्नु।
लो लो लो, गइहाल्यो है, गइहाल्यो।
पुसाइलाई त भेट्दिनँ है निनी म। पुसाइले हामीलाई देखाउनु ल्याएन निनी।
निनी पुसाईको नाम चाहिँ के हो? निनी दा निनी निनी भन्यो।
अनि रोकोले भन्थ्यो अरे त होइन?
कुन नाम त के हो?
ए।
ए रोकोले भन्छ अहिले पनि।
हजुर हजुर। रोकोले भन्नु।
बोल्नु हौ।
हामी त
आइ पनि बुझ्छ बुझ्छ।
सुत्ने बेला
अब
आइ पनि
भइसक्यो।
सुत्नु आँटेको हामी त रातिको, यहाँनिर त रातिको 12 बज्नु आँट्यो।
बोल्छ।
बिरालो।
हाम्रो एक बज्नु।
हाम्रो 1 बजे नाना यहाँ।
यहाँ एक बज्न आँटे। एक बज्न आँट्यो।
यहाँ त 1 बजे।
सुत्नु पर्ने युट्युबमा
ए सेवारो है, दाजु हुनुहुन्छ होला।
दाजुभाइ के हो, सेवारो है सेवारो।
नमस्कार।
सेवारो है।
दाजु होइन भाइ हो, सानो छ नि।
ए,
भाइ हो।
तपाईँलाई त हामी उसमा हेरिरहेको हुन्छौँ नि भ्लगतिर, भिभी भ्लगमा।
भ्लगको नाम चाहिँ के हो?
भिभी भ्लग नाना, डबल भी ए बिबी बिबी भ्लग।
भिभी भ्लग। भिभी भ्लग।
त्यो धरानको हालेको हुन्छ क्या बेसी
मैले त हेरेकै हेरिनँ हौ।
म त्यो धरानको बागजोडा चाहिँ हेर्छु।
तपाईँ त उसको हेर्छ हौ, त्यो एक्स रोमियोको।
अँ।
त्यो मोटेहरूको।
त्यो मोटे त्यो के अरे?
एक्स रोमियोको मासु खान्छ नि खालि।
मोटे छ पुड्के, त्यो के अरे उसको नाम दावा। दावा।
सुजनले नि खालि त्यसकै हेर्छ, त्यो मासु खानेहरूको।
दावाको हेर्छु।
भिभी भ्लग हेर्नु भाइ रहेछ तपाईँको।
उयो गर्नुपर्छ नि त, आउँदैन।
1 रुपियाँ भने इन्कम आउँछ।
निनी निनीको
हाम्रो पापा।
तपाईँको पैसा आउँछ।
अहिले 109 कति।
विदेश नेपालबाट हेरेको होला नि, विदेशबाट हेरेको हेरिदिनु तपाईँले।
नि हौ भनेन। अँ, यहाँ देखिन्छ नि त।
तपाईँको काम छैन, हेरिदिनु ढुक्कै, म त बिजी हुन्छु।
आमाले त्यो भिडियो हेरेर नि यो मेरो नाना काइली जस्तो लागेछ भुटानको भन्छ भने कि, अनि मैले त्यो युट्युब सबै खोजेर फोन नम्बर निकालेर चाहिँ कल गरेर पत्ता लगाएको।
अँ, मैले त्यो पालाङ्गीको कुरा गरेको, पालाङ्गी त काइलीकोमा छ भन्छ, कहाँ नेपालमा के अमेरिका
आमाले फेरि एउटा भिडियोमा छ नि त, भिडियो सबै निकालेर यो हो यो हो भनेर देखाउँदा देखाउँदा यो हो भने कि अनि।
भन्छ। अनि को काइली भनेको त मेरो दिदी जस्तै छ भन्छ। अनि रिकुदालाई सोध्नु लाउनु नि भनेको त दिदी त भेटाइ छैन आमाले। थाहा छैन। आमा चाहिँ कडा हो नि दिदी चिन्ने चाहिँ।
तुकाराम खाँदा फेरि आमा।
फुर्कीको। हामी थुलुङलाई हेपेको। थुलुङको आँखा कमजोर छ भन्नु खोजेको। माइतीको आमा। माइते हराएको छ। म चाहिँ
हरायो नि हाम्रो माइती दाजु। काम गर्नु गएर फर्केकै छैन, जम्मू काश्मीर गएको भयो काम गर्नु।
नेपालमै छ होला। जिउँदो जिउँदो छ कि मऱ्यो हाम्रो दाजु त नि?
टिकारामको।
27 होला।
24 वर्ष भयो।
यो
ए खोइ फेसबुक त कहिले कहिले खोज्छु भ्या।
भुटानको।
छैन तिम्रोमा?
टिकाराम भेना कि सुत्यो?
माइती नि।
अनलाइन रहेछ।
नमस्कार है देवा, नमस्कार।
टिकाराम भेना के सुत्नु गएको त?
ढिले हिँड्ने बेला भएछ।
अनलाइन लौ।
त्यस्तै हो, बुढो भएपछि कान पनि बहिरो हुन्छ, आँखा पनि अन्ध हुन्छ।
खुसी लाग्यो आज अब सोच्दै नसोचेको कुरा भेट्नु पाइयो।
होइन, हाम्रो आमाले पो कताबाट भेट भएछ त, अनि पालुङ्गे लाउनु भएको थियो।
त्यसरी हेर्नु।
कताबाट कताबाट।
कुरा चाहिँ कहाँबाट उठेको भने पालुङ्गीबाट उठेको, काइलीकोमा त भन्छ पालुङ्गी। कहाँ छ? अमेरिकामा छ नेपालमा।
कहाँ कहाँ माइली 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 छनाको कान्छी छोरी त उतै आएको छ कि? अहिले झापामा छ अरे, झापामा।
भोलि कि पर्सि धरान जान्छ कि नाना, अनि म जानु भन्छु नि त्यता। धरान जान्छ, मेरो ससुरालीमा जाने भन्दैछ भन्दा चाहिँ।
पालङ्गीले पनि फाइदै गरे। देमा भेटाइयो त अनि म त कहिले नदेखेको देमा।
मलाई त्यही भएर भाउजू मलाई त्यही भएर मन परेको रहेछ।
मैले 2016मा नेपाल गएको बेलामा आमाले खोज्नु खोजेको नि अहिले चाहिँ भेट्यो बल्ल बल्ल।
अब हाम्रो माइती दाजु नजन्मी हराएको भनेको होइन? अनि माइती दाजु नजन्मी हराएको भन्छ, अनि हाम्रो माइती दाजु 50मा आएको होला।
अनि सोधेको कसैले पत्ता नपाएपछि कसरी पुग्ने त्यो ठाउँमा, घरै घर भएको ठाउँ।
थिएन थिएन।
कसरी
जवानी थियो दाजु, काममा जानुभएको त्यत्तिकै।
अँ, बिहे गरेको।
कति 25 वर्ष 26 वर्ष लागेको थियो होला हौ, 25 पुगेर 26 लागेको थियो होला जाँदाखेरि।
इन्डिया गएको इन्डिया।
जम्मू काश्मीर अरे हौ, जम्मू काश्मीर इन्डिया हो कि इन्डिया होला।
इन्डिया जम्मू काश्मीर।
उसले उसको नाम
इन्डिया हो त।
अँ, त्यतिकै फर्केर आयो।
5 वर्ष चाहिँ कन्ट्याक्टमा थियो हामीसँग, 5 वर्ष पछाडि चाहिँ कन्ट्याक्ट विहीन भएको।
पेटमा।
त्यस्तै होला हौ जस्तै लाग्छ। अनि निनी पुसाई चाहिँ के थरी हो?
कुलुङ। कुलुङ।
साथी त रहेनछ।
कुलुङ हौ।
अब भाइले कहिले एक्सेप्ट गर्छ?
हाम्रो पापा थुलुङ, उता काइली देमा लाने चाहिँ कुलुङ। कुलुङ र थुलुङ मिलेर लगेको अरे नि त।
कुलुङ र थुलुङले उडाएको रहेछ।
दिदीहरूको धेरै त धेरै।
अनि यता नाना चामलिङ, माइली नाना
धेरै गरेको थिएन।
जेठी नाना वालिङ, काइली नाना खालिङ, सबै एङएङै छ।
कुलुङ। कुलुङ।
जेठी र काइली सबै मिलेको छ नि।
खालिङ र वालिङ मिल्यो कि लोरुङ
तर सबैको एन जिजी छ नि त, एनजी।
सोमी र ठुलो निनीको चाहिँ थर एउटै भयो। ठुलो निनीको पनि बुढा खा ब्यारलसै हो, सोमीको पनि ब्यारलसै हो।
अनि तपाईँ चामलिङ हो, सोमी नाना खालिङ भयो, अनि जेठी नाना वालिङ भयो, सबै लिङ लिङ छैन र?
थाहा छ, त्यो सोमी ब्यारलस हो नि त।
नाना नाना माइली चाहिँ लोरुङ। तर सबैकोमा एन र एन र जी छ क्या सबैकोमा।
हाम्रो कान्छी बुहारी पनि कुलुङ्गी नै हो।
तर भाइले
सबैकोमा एन।
कहाँ पुग्यो गेडागुडी?
गेडागुडी कहाँ?
निनी निनी, हाम्रो कान्छी बुहारी नि माथि भोजपुरको हो, हाम्रो भाइले लिएको छ।
उसको भाग्य त्यस्तो दुइटा बिहा।
आगो हौ।
भोजपुर, माथि भोजपुर।
खोइ कहाँ गयो माइलो?
तर कुन गाउँ त्यो गाडीबाट उत्रेर पनि 3 घन्टा लाग्छ अरे हिँड्नु।
भोजपुरदेखिको त जान्दैन है।
पिताजीले बेसी बस्दिनँ।
माथि लेकपट्टि नै, लेकपट्टि नै।
हलिन्छ भनेर लाग्यो। उसो काम अघि मैले त्यो
मेरो भाइले फेसबुकमै।
भिभी ब्लग अरे।
त्यो जिरो छ भने पर्सेन्टेज पुग्दैन।
जेठी देमासँग सेम रहेछ नि त। फोटो देखेको।
हाम्रो कान्छा भाइले पनि फेसबुकमै लभ पारेर लिएको।
आयो।
भिभी भी भी।
अनि देमाहरूलाई कस्तो छ नि सुख दुःख, खानु लाउनु सबै ठिकठाकै होला कि?
कुन अर्को कुन के पो भन्थ्यो।
यो भी ब्लग
ऊ दाजुहरू भाइहरू काम गर्छ होला नि त?
भिभी हो कि भी र बी हो कि?
दाजुहरू भाइहरू काम गर्छ होला नि त?
कुन के पो भन्दै थियो।
यो होला भिबी ब्लग।
ए।
त्यो एउटा मात्रै छ, बुद्ध यो चाहिँ यो पनि एउटा मात्रै।
हाम्रो कान्छी बुहारी पनि भोजपुरकै हो कि माथि भोजपुर पाफुङ्गा गाउँ भन्छ अरे हौ, पाफुङ्गा भन्छ अरे गाउँ।
ठुलो रहेछ है। जन्तरै अन्त।
अँ, कान्छी बुहारी।
तारा छोरी छ नि, सुरुकै छोरी हो तारा।
उयो के अरे कुलुङ्गै हो।
कुलुङ्गै हो नि नि।
तारा।
उम्।
ए, थुप्रो आयो भिभी ब्लग।
छोरी भने तारा आमा।
केटा।
अनि तारा आमा भनेको छोरा हो त।
तारा। तारा, अँ, छोरा। त्यो तारा र लगेर
म त छोरी भने छोरा भनेर।
निनीको त निनीको ओठहरू त नि हाम्रो नानाको जस्तो रहेछ नि त।
आएर है भेटौँ है। भिभी ब्लग लेख्दा आउँदैन भिभी ब्लग।
बिबी ब्लक हो, बिबी भिएलओजी।
भन्ने चाहिँ अर्को छ।
अँ, बिबी त्यही त, बिबी भन्छ, बिबी दुईवटा बी छ अनि अर्को बिएलओजी।
ए बिबी म चाहिँ भिभी लेख्छु अनि।
अनि एउटा केटा हाँसिरहेको केटा फोटो उयो फोटो भएको छ।
म चाहिँ भिभी लेख्दैछु नि त।
रिकु भाइ अहिले आमा घरमै हो?
बिबी ब्लग अरे।
अनि नाना घरमै हो त।
घरमै हो।
ए।
त्यो हस्पिटलकै बेड दिएको छ कि नाना उनीहरूले नै।
ए हजुर।
त्यो उठाउनु ओर्नु सुताउनु सजिलो भन्ने खालको, तर घरमै हो नाना। तैँ नाना को को जानुभएको उता? अरू पनि आयो होला नि त मान्छे।
बल्ल बल्ल भेटाएको दिदी बहिनी होइन, दाजुको छोरीहरू यहाँ।
कान्छा छोरासँग कुरा गराइन्छ एक दिन, कहिले हुन्छ कि। कान्छा छ भने इन्डियाको त्यो भाइ कान्छा।
आ छोवा कान्छा पनि एड गर्नु भयो भने त छोवा कान्छासँग पनि भेट हुन्थ्यो नि।
म एक दिन गफ गराइदिन्छु, कहिले हुन्छ मिलाएर। थाहा छ, जेठाको पनि नाम थाहा छ, भीमराज।
भोम्पा भोम्पालाई
केमा मर्ने चाहिँ
भोम्पा पुगेको छैन क्या?
एक घन्टा अगाडि।
अनि दाजुभाइ
है।
छैन हौ
कतिजना, दिदी बहिनी कतिजना बहिनीहरू?
भेटाएर।
दुइटै आमा मरेको।
तपाईँसँग।
आमालाई
हामीहरू सबै छौँ है दिदी, हामीहरू सबै छौँ।
मल्लगाई
हामीहरू सबै भेट भयौँ।
अब त थुप्रो पो छ त हौ निनी। थुप्रो पो छ त हौ हाम्रो।
देमा ऊ नानी चाहिँ को हो नि? नातिनी हो कि बुहारी हुन् कि छोरी हुन् कि?
छोरी होला। ए, नातिनी।
नातिनी होला हौ मुमा भन्दैछ नि।
ए ए हाम्रो।
झोडामा छ नि, सन्तानहरू झोडामा छ, झोडा माथि झोडामा। त्यो झोडामा हामीहरू गएको त हाम्रो सन्तानहरू रहेछ। हामीहरू कति वर्ष हाम्रो पापाहरू पनि गयो।
बिजी। कान्छा भोम्पा
यिनीहरूले एड
झोडामा छ।
पनि यहाँ एड गरेको।
बिजी यो अहिले सुत्ने बेला पनि भयो नि।
नमस्कार है नमस्कार।
झोडा भन्ने नि दानाबारी भन्ने ठाउँ माथि गौडुवादेखि उँभो जानुपर्छ।
अब सबै उमेरको
त्यो झोडामा हामीहरू त हाम्रो पापाहरू पनि गएको, आमाहरू पनि गएको, भेट्यौँ हामीले हाम्रो दिवा भेटेको कि।
झोडाको दिकुहरूको दिकुको नाम चाहिँ के हो कोनि?
इलाम
त्यो तिनजना बिहे गर्ने दिकु त छ कि छैन?
इलाम हो, इलामबाट जस्तो लाग्छ।
नि हाम्रो दिवा पर्ने छ नि, हाम्रो दिवा जस्तै थियो, तपाईँको पापा जस्तै थियो।
कति काम निनी भनेर छैन। भरे नि अहिले काम गर्नु दिँदैन है।
है।
जेठी सासु भेटेर ज्वाइँ पनि मक्खै त्यहाँ।
भेट गराउने मान्छे बोल्नै छोडेको अरूको ट्याउ ट्याउ।
फालाङ्गीले गर्यो होइन माझी? टिभी हेरेर
ए।
कुन ठाउँमा हुनुहुन्छ?
बिजी छ अरे।
ढुक्कै हिजो भेट्छ दिदी भेटाइलग्यो आमाले। अब जेठा छोरा पनि हेर्नु है माझी।
कुन छोरी हो कुन
कान्छो छोरी।
नमस्कार है बहिनी।
नमस्कार है नमस्कार।
75 वर्ष अगाडि छुटेको दिदी त चिन्यो भनेपछि छोरा पनि त चिन्छ होला नि।
हामीहरू राराङ सन्तानहरू।
यता म चाहिँ छ्यामाको छोरी परेँ, उता बहिनीहरू दिदी बहिनीहरू चाहिँ मामाको जेठा मामाको छोरी हो।
कति छ सारा संसार ढाकोस् भनेर उहिलेको बुढाबुढीले आशिष दिएको अरे संसारैभरि छ।
अरूको भन्दा पनि जेठा मामाको त संसार ढाकेकै हो नि, थुप्रो छ। अरू अलि कम्ती कम्ती छ, जेठा मामाको चाहिँ धेरै हो।
नमस्ते।
नमस्कार।
नमस्कार मामी बहिनी।
नमस्कार।
आमा यता दिनी ए, के अरे माइजू चाहिँ यता हुनुहुन्छ, सुतिरहनु हुन्छ, राति छ नि।
तिमीले हाम्रो बाबै चिन्नु छोड्यो।
नमस्कार।
को हो त भन्छ।
पुसाइ आयो नि त, अनि यता पुसाइ बिर्स्यो।
नयाँ पुसाइ भेट्यो त
माइजूलाई पनि डिस्टर्ब भयो होला निन्द्रा।
नयाँ पुसाइ भेट्दा नि अनि पुरानो पुसाइ त बिर्सिन्छ नि।
नयाँ पुसाइ भेटे त पुरानो पुसाइलाई को हो त भन्छ। नयाँ पुसाइ भेटे त पुरानोलाई त को हो पऱ्यो सिधै डिलिट हानिदिन्छु म यहाँबाट। को हो त भन्छ बाबुजीलाई त नचिन्ने भइगयो।
होइन, मैले अघि तल तातो पानीमा आएको त।
पानी त तताएको हो नि, अब निनी भेट्यो भने उयो गर्छ, पानी नै सेल्यो।
ए, उहाँ चाहिँ मामाको छोरी।
कान्छी र कान।
म
हजुर।
अनि यतापट्टि यता बस्नुहुने
यता यता गर्लफ्रेन्ड बान्ने चाहिँ निनीको छोरी, यता पनि निनीको छोरी, यता पनि निनीको छोरी।
निनीको होइन।
ओ my गड।
अनि खासमा चिन्नु भएको चाहिँ कसले हो आमालाई?
निनी कान्छी।
हामी कहाँ निनीको छोरी हो त नि, हामी त नि छ्यामा छोरी हो त।
मेरो चाहिँ निनी भनेको नि।
उता त निनी होइन त नि।
उता त छ्यामा हो नि त, मेरो चाहिँ निनी होइन नि। बोल्नु त, म तातो पानी भरेको थिएँ।
मेरो निनी भेटायो भने त रुइबस पानी कहिले सेले सेले।
ल्या।
बिचरा।
तातो पानी तताउनु लागेको, मेरो निनी भेटायो भने त रुइबस कि।
कहाँ कान्छीहरूकोमा छ साइली?
उहाँलाई थाहा रहेछ। अनि हजुरहरू चाहिँ अहिले कहाँ कहाँ हुनुहुन्छ नि?
हामी त अहिले सबै अमेरिका हो।
कोही पनि नेपालमा हुनुहुन्न?
नेपालमा चाहिँ मेरो बहिनी अन्तरी चाहिँ नेपालको लोकलसँग बिहा गरेको, तर ऊ अहिले साइप्रसमा छ। मेरो ठुलो दाजु र दिदी चाहिँ इन्डियामा हुनुहुन्छ। अनि माल दाजु चाहिँ क्याम्पमै हुनुहुन्छ, उहाँहरू चाहिँ आउनु मान्नु भएन।
उता भुटानमै?
होइन, क्याम्पमा, नेपालमा झापामा।
मैले मग्नी राखेर भनेर भाउजूले त्यहाँ राख्नु भएको नि धुको।
कान्छी खेमा चाहिँ उहाँ हो।
कान्छी म्युट गरौँ ल, पर्सनल बोल्दा म्युट गरौँ ल।
अनि खेमा मोटी हुनुहुँदो रहेछ, ढोगिदिए। नमस्कार छ है। खै मोमालाई देखाइदेऊ न, मोमालाई
नमस्कार है, नमस्कार नमस्कार।
हाम्रो आमा त सुन्निएको नि बहिनी।
चिन्नु जान्नु छैन।
अचम्म लाग्यो।
अँ।
बिमारी हुनुहुन्छ।
अनि कसरी कसले चिन्नु भयो हाम्रो आमालाई चाहिँ?
ऊ निनीले चिन्नु भएको र हाम्रो निनीले नै युट्युब हेरिबस्नुहुन्थ्यो।
कान्छी खेमाले?
हजुर।
केमा देख्नु भएछ त?
खोइ त्यो युट्युबमा।
अब हो कि होइन नि, देख्नु त देखियो, बा हो बा होइन, त्यस खोज्दै सोध्दै लाँदाखेरि हो त रहेछ त।
अनि मैले पोहोर परार इन्टरभ्यू पनि राखेको थिएँ आमाहरूको टिकटकहरूमा पनि।
अँ।
अनि हामीलाई पनि अब थिम्पू भुटान मात्रै भनेको थाहा छ।
अँ।
अनि मोमालाई देखाइदिएन काली। मोमा कहाँ जानुभयो? मोमा खै मोमालाई बोलाइदियो। सबै हामी पनि सात भाइ, म एउटा चेली। मलाई कस्तो दुःख लाग्थ्यो मेरो आमाको कोही देख्नु नपाउँदा।
ए।
अब थुप्रो पो छौँ त हामी त। अहिले यहाँ कान्छी ए माइली को छोरी बुवा छोरी ज्वाइँ चाहिँ नेपालै गएको छ।
अनि फुपाहरू?
दुईटा नानी छ, गएको छ कि तपाईँहरूलाई भेट्नु आउँछ होला भन्छु नि हामी। माइली निनी माइली छन चाहिँ।
भनिदिनु न ल। हाम्रो आमा त सुकेर, त्यही तपाईँहरूको पिरले होला आमा सुकेर कस्तो हुनुभएको छ। अनि यो पहल गरेको त अब भगवान्सँग मागेको त मेरो बुद्धि आएदेखि हो। पहल गरेको त थुप्रो भएको थियो अब गरिब भएर लाग्थ्यो मलाई, सायद हजुरहरू अमेरिकैतिर हुनुहुन्छ होला जस्तो लागेको थियो क्या। अनि मामाहरू चाहिँ हजुरहरू कति बहिनी?
तपाईँहरू त नेपालमै हुनुहुन्छ। ऊ छकान्छ गैरी बस कोपिस भन्नेमा छ कि अब तपाईँहरू भेट्न सक्नुहुन्छ नि।
हजुर।
छुवाकान्छाको छोरा माइलो साइलोहरू त गैरी बास्नु 46मै छ कि छुवाकान्छा चाहिँ अलिक तल बस्नुहुन्छ कोपिस। मार्गी लागेर नि घाँटी दुखेर स्वर पनि कस्तो भइरहेछ, ज्वरो आउँदै काम आएको।
हजुरहरू चाहिँ भुटान शरणार्थी भएर चाहिँ हजुरहरू जानुभएको कि डाइरेक्ट जानुभएको?
हजुर,
भनेपछि हजुरहरू नेपाल आएरै बस्नुभयो होला है झापातिर?
अँ, नेपाल हामी खुन्दाबारीमा 17 वर्ष बसेर यता आएको।
19 वर्ष।
बहिनीहरू चाहिँ 19 वर्ष
हाम्रो आमा कति रुनुहुन्थ्यो मेरो उयोहरू छैन मलाई।
तपाईँहरूको छेउछाउमै रहेछौँ नि, अब भेटघाट भएन, थाहा भएन होइन।
पहिला पहिला हाम्रो आपा
त्यो अलिकति हुने अब
होइन, हाम्रो रिकु दाजुले त नि 16मा बिहे गर्ने जाँदा खोजेको त अनि धरानमा खोजेको तारा आमा भन्छ भन्दै खोजेको कि भेटाएन।
पापाहरूले भन्दाखेरि चाहिँ धरन हो भनेर चाहिँ भन्नुभएको थियो अरे, त्यति मात्रै थाहा छ अरे हाम्रो पापाहरूलाई। अनि त्यो भएर।
धरान केराबारी अरे भन्थ्यो पुसाइले चाहिँ, कान्छा पुसाइले चाहिँ पहिला एकचोटि गएको अरे नि त निनी पुसाइहरूसँग।
केराबारी।
अनि हाम्रो आपा हाम्रो आपा चाहिँ दसैँको अब
अनि हाम्रो रिकु दाजुले त 16मा खोजेको नि त। त्यतिखेर लोकोले भन्ने चिन्नु नि। 16 भनेपछि त आजभन्दा 10 वर्ष अगाडि होइन त?
साह्रो रुनुहुन्थ्यो पहिला, अब आउनुहुन्थ्यो नि त निनी हाम्रो दसैँमा।
अनि मामा चाहिँ कतिजना हाम्रो? नमस्कार है।
नमस्कार भन्दैछौँ बहिनी।
मामा चाहिँ कतिजना हुनुहुन्छ?
आजभन्दा 10 वर्ष अगाडि खोजेको रिकु दाजुले।
मलाई चिन्नु भएन ल।
हामीलाई चिनेको छैन, तपाईँलाई कहाँबाट भेना चाहिँ बित्थामा फेरि।
मैले चिनिरहेको छु भेनालाई।
कान्ति नै को त?
आमा, हजुरले त चिन्नुहुन्छ होला, भदैनीहरू हो हजुरको,
भेनालाई साह्रै हेप्छ हौ कान्ति साथीले नि, भेनालाई साह्रै हेप्छ।
अब हामीलाई त राम्रोसँग चिन्नु भएको छैन, कहाँ तपाईँलाई चिन्नुहुन्छ त? मलाई चिन्नु भएन होला भन्छ, ढुक्कै देखाएको जस्तो कि।
अनि उहाँ
साइलीको बहिनी।
निनीको सात भाइ रहेछ, हामीहरू सात बहिनी।
हो।
हामी फर्स्ट टाइम देख्दैछ।
उहाँ
बराबरी दिदी बहिनी त
ठुलो मम्मीको छोरी।
हो।
होइन, माझीको त अनि हामी आठजना हो नि त।
साइलीको बहिनी काइली हो।
काइली।
राराङ्ने काइली हो चाहिँ, राराङ्ने साइली उहाँ बोलिरहेको छ कान।
बहिनी होइन, दिदी है।
त्यसो भने नि चिन्छ भेनाले, छिटो चिन्छ।
माझी कान्छी हो।
राराङ्ने साइली, राराङ्ने काइली।
माझीको हामी चार आठजना, देमाको पनि ए उल्टो।
अनि अब कतिजना भेट्न बाँकी
म पनि काइली हो है निनी।
अब
निनी र म काइली काइली परेछ।
भोम्पा दाजु बाँकी छ, कान्छी नाना बाँकी छ, साल दाजु बाँकी छ, माल दाजु बाँकी छ।
हजुरहरूले त कहाँ हरायो सोच्नु भएको थियो होला है हाम्रो आमालाई।
हामीलाई चाहिँ यस्तो चाहिँ लाग्थ्यो, अब छैन होला निनी चाहिँ, निनी पुसाइ नभए नि छोराछोरी त छ होला हौ, युट्युबतिर खोज्नु लाउँदा त खोजिदिन्थ्यो होला जस्तो चाहिँ कुरा चाहिँ गर्थ्यौँ कि हामी।
ए हजुरहरूले पनि त्यस्तो गर्नुहुन्थ्यो? मैले पनि त भाग्य न्यौपाने चिन्नुहुन्छ?
भेट्नु त डह्रो रहेछ त अनि नि त्यो भोम्पा दाजुहरूको जम्मै प्रश्न नानाहरूको राजकुमार, साल दाजु, माइली धने नाना, टिकुरी नाना,
भाग्य न्यौपानेहरू त्यो भोजराजहरूलाई कति फोन कन्ट्याक्ट गरेको नि, अब यो सञ्जालमा राख्न पाए चाहिँ एकजना एकजनाले पुऱ्याइदिन्थ्यो भनेर, तर कहिले मिलेन के, त्यो उहाँहरूसँग कन्ट्याक्टै हुन सकेन। तर सामाजिक सञ्जालले नै भेटाइदियो हामीलाई।
नानाहरूकै अझै बाँकी रहेछ पाँचजना भेट्नु, अनि भोम्पा दाजुहरू।
आज यहाँनिर निनी माइलीको छोराहरू पनि छ।
नाना कान्छी भेट्नु पर्यो, धने नाना भेट्नु पर्यो, टिको नाना भेट्नु पर्यो, माइली नाना भेट्नु पर्यो, जेठी नाना,
निनी माइलीको छोरी पनि एउटा पाँच भाइ छोरा एउटा छोरी हो, ऊ चाहिँ छोरी चाहिँ उता गएको छ नेपालमा अहिले।
हजुर, कन्ट्याक्ट नम्बर दिनुहोस् न। मेरो के पर्छ हजुर? नाना त होला नि आमा सबैजनालाई।
नानै होला। कति वर्ष पुग्नु भयो बहिनी?
नानै होला हौ।
नानै होला।
अँ, छेमा, उहाँ त छेमा पर्नुभयो। अनि कतिजना हुनुहुन्छ छेमाहरू? सबै सन्चै हुनुहुन्छ?
छेमाहरू अब दुईजना, ऊ एकजना मात्रै हो, देमा पोरपरारै खस्नु भयो, उता इन्डियामा थियो गैरीबासमा।
अँ, बाउले भन्नुहुन्थ्यो हाम्रो आपाले।
अनि अनि साइली
जेठी देमा र देमाको अनुहार सेम मिल्दो रहेछ।
अँ, जेठी साइली छ न त पहिल्यै खस्नु भएको अरे कि निनी, हामीले देख्यौँ न।
माइली पनि त।
जेठी देमा चाहिँ थियो पोहोर प्रारको साल हो, कति वर्ष भयो खस्नु भयो।
जेठी देमा कति हामी आएकै यहाँ
12 वर्ष भयो होला, 12-11 वर्ष भयो होला निनी खसेको त।
15
यहाँ आएकै 16 वर्ष भइसक्यो, 10मा आएको अनि 26 16 वर्ष भएन।
20 वर्ष पुग्न आँट्यो होला।
मरेको होइन
अनि जेठी देमाको छोराहरू पनि सबै खस्यो, कान्छा मात्रै छ देमा छ न।
हामी अनि यहाँ आएकै 16 वर्ष भइसक्यो, कसरी 12 हुन्छ नागे नि।
20 वर्ष पुग्यो होला हौ देमा खसेको त।
हामी अमेरिकामा
चाहिँ बहिनीको छोराछोरी दाजुभाइ त्यो माइलीको र चेलीको छोराछोरी हो।
गोरेको
गोरे दाजुको दुईजना छोरा दुईजना छोरी।
गोरेको दुईटा छोरा एउटा छोरी, बुढी पनि मर्यो, गोरे दाजु नि मर्यो, माइलाको नि दुईटा छोरी एउटा छोरा, माइला पनि मर्यो, माइली बुहारी नि मर्यो, अनि मनु पनि मर्यो, साइला नि मर्यो। अब कान्छा चाहिँ छ खै, कान्छा चाहिँ कहाँ छ छ? एकखेप त तल तल उयसमा
अनि
उयसको छेउमा छ भन्थ्यो।
छुवासँग त भेट हुन्छ है अब त, छुवा त ती इन्डियामा।
छुवा र मालासँग भेट हुन्छ।
अँ, छुवा त इन्डियामै कुमा कुमा होइन, कहाँ पो छ हौ छुवा त? कोपिस।
भनेपछि हाम्रो आमाको दाजुभाइ दिदी बहिनी चाहिँ अब दुईजना मात्रै?
जेठीको छोरा त तल उयो नेपालमा त्यो काँकरभिट्टा छेउमा त्यो चिया बगान छ नि, कहाँ छ भन्थ्यो।
अँ, आज अब हाम्रो आपा पनि खस्नु भएको झापामै हुँदा।
भाइ छ, उहाँको भाइ छ इन्डियामा कोपिसमा।
पहिल्यै खस्नु भएको हाम्रो आपा पनि, अनि अहिले बाँगा कान्छा चाहिँ हुनुहुन्छ इन्डियामा। अनि अब अँ, इन्डियामा छ।
इन्डियामा?
कोपिसमा नि, कोपिसमा।
कोपिसमा।
दुईटा बिहा गर्यो कान्छाले।
भेटाउनु भेटाइदिनुहोस् ल, हजुरहरूसँग कन्ट्याक्ट हुन्छ भने हामीलाई नम्बर दिनु होला, हामी भेटाइदिने आमाहरूलाई।
त्यहाँ जानुभयो भने चाहिँ मामा भेट्नुहुन्छ है, कान्छा मामा।
गाडीमा।
कान्छा मामा नि ढिलो गऱ्यो भने त खुस्किन्छ है, पोहोर परार झन्डै मऱ्यो भन्थ्यो नि।
म छुवा कान्छासँग चाहिँ कन्ट्याक्ट गराइदिन्छु नि देमालाई कि टाइम लाग्छ उसको पनि।
बिरामी छ होइन? छुवाकान्छ छिटो गरेर भेट्नुपर्छ।
फेसबुक उति छैन।
छुवाकान्छ नि बिरामी छ।
म कन्ट्याक्ट गराइदिन्छु बिस्तारै।
पहिले नै झन्डै मऱ्यो भने चाहिँ।
माइला चाहिँ भेट्छ है।
ढिलो गऱ्यो भने चाहिँ भेट्दैन है।
आँटेन।
अस्ति हाम्रो माइली नाना नि नेपाल जानुभएको थियो नि, थाहा भएन, नभए त निनीलाई भेट्नुहुन्थ्यो नि।
नाना कति फेब्रुअरीमा आएको नि, फेब्रुअरी, मार्च, अप्रिल, मे, जुन, 5 महिना अगाडि। त्यतिखेर चिन्जान हुनु भने त भेट्थ्यो नानाले।
हाम्रो कान्छी बुहारीले त दमकमा जग्गा किनेको छ अनि उता के अरे धरानमा नि छ जग्गा कान्छी, हाम्रो कान्छी बुहारीको त।
बास।
यहाँ आएर बिहा गरेर अनि सबै जग्गाहरू किनिसकेको छ।
चिलाउने घाउ आयो। हामी झापै बसेको नि नि।
आमा।
हामी पनि झापै बसेको।
धरान खै कुन गाउँमा छ हाम्रो कान्छी बुहारीको जग्गा यता दमकमा नि किनेको छ।
झापा।
अनि हाम्रो अन्तरी बहिनीले नि दमकमै किनेको छ जग्गा। अन्तरी बहिनी चाहिँ विदेशमा छ अब। अलिक पैसा कमाएर आएर चाहिँ घर बनाउने भन्दै थियो।
हामी नेपाल हुँदा त
जे होस्, हाम्रो आमा भाग्यमानी हुनुहुँदो रहेछ त्यत्रो वर्षसम्म।
जाँदाखेरि भात खानु पाइन्छ।
भाग्यमानी हो नि हौ हामीहरू सबै छौँ।
कान्छी बहिनी नै हुनुहुन्छ होला। कति वर्ष पुग्नु भयो तपाईँ?
म नाना?
हजुर।
म 34, 34, 35।
ए बहिनी नै हो।
बहिनी नै हो।
म म नि 34 हो, अब 35 लाग्न आँट्यो। तपाईँ ढल्नु।
सँगै रहेछ।
अब 35 लाग्छु म नि।
आमा, अब मोटाउनु ल अब।
हामीहरू आउँछु नि भेट्नु आउँछु।
बुढी लाउँछ।
जाने म त।
अँ।
ल ल।
भेनाले भोलि बिहानै चाहिन्छ तपाईँलाई।
सम्झिन थियो भने त्यहाँ प्लेन चढ्नु
म पनि दुईचोटि गएँ नि नेपाल अब थाहा थियो।
साइलामा।
अनुहार चाहियो अनुहार चाहिँ निनीलाई फेरि।
रिकु भाइले पनि पहिला यहाँ ठुलो भाइले कति खोज्यो नि धरानमा, निनीले खोज्नु लगाएर गएको थियो नि त
बाँचेको छौँ हामीहरू राम्रो छौँ भइगयो त नि।
भुटान गएर एक एक हप्ता बसेर आएँ होइन, त्यतिखेर थाहा हुनु भनेर जानु भेट्नु।
भाइ। कति खोज्यो नि।
अब जाउँ न भन्दा बिग्रिहाल्यो। गएर सोधै ठिकै नेपाल त कहाँ।
धरानतिर खोज्नु भएछ, तपाईँ अर्कैतिर हुनुहुँदो रहेछ।
अँ, खोजेको नि त्यसको दाजु। अब पहिले थाहा हुनुहुन्छ नि, म जान्थेँ, पेमेन्ट जान्थ्यो, रिकुदा जान्थ्यो,
छेमाले चिन्नु भएको
अब
अस्ति नाला माइली जान्थ्यो।
होइन हाम्रो आमालाई। छेमालाई धेरै धेरै धन्यवाद, बिरामी हुनुहुँदो रहेछ के बोलेको।
बिरामी छ नि झन त थुप्रो वर्ष भयो।
नेपालदेखिको बिमारी भएर आएको अनि अहिलेसम्म त छ नि नि हाम्रो।
छोरा छोरी उसको छोरीहरू गइसक्नु आँट्यो।
आमाले क्या खालि कोपाको कुरा गर्नुहुन्छ। हजुरहरू के भन्नुहुन्छ? अब हाम्रो त राईले, कुलुङ राईले कोपा भन्छ हजुरलाई।
हामी त दिवा
दिवा।
दिवा।
दिवा भन्छु नि।
राम्रै कुरा गर्नुहुन्थ्यो। कोही कोही।
झोडीमा त्यस्तै थियो हाम्रो दिवा जस्तो थियो हाम्रो दिवा।
कोमा कोपा पनि कोमा कोपै हो, दिवा दिवा पनि कोमा कोपै नै हो।
भेट्थ्यौँ।
अनि के त हो, हामी पनि कोमा कोपै भन्छौँ।
सबै
झापामै आएर खस्नु भयो नि कोपा कोमा पनि।
सबै रुनु।
अँ, झापामै आएर खसेको नि।
थाहा हुनु भने पेमाले देखेछ नि कोपा।
हाम्रो दिवा र त्यो झोडीको दिवा अनि दिमा उस्तै उस्तै थियो। हाम्रो कान्छी दिमा र दिमा पनि त्यस्तै अनुहार मिल्ने दिवा र हाम्रो दिवा पनि त्यस्तै अनुहार मिल्थ्यो त दिमा।
माइली भाउजू।
दिवा जस्तो लाग्थ्यो हाम्रो दिवा मरेर पछाडि हामीहरू गएको। कति त्यहाँबाट
निनीको पनि त
अनि पनि मऱ्यो
दुई
यस्तोहरू त
भन्ने
महिना बस्यौँ।
दिवाको जस्तै त मुढा लामो रहेछ नि त।
मऱ्यो
हाम्रो
मऱ्यो भन्छ।
उम्,
दिवा हाम्रो आपाको त्यस्तै थियो र क्या लामो मुखा।
उनको बुवा जस्तो हो कि परेको थियो। त्यसमा भात खाएको
अनि झोडीको दिवा पनि त्यस्तै थियो त दिमा।
बोलाएर लगाएर।
2 महिना बसेँ त्यो दिवाहरूको घरमा म।
फोपा उयो देव के अरे आमा फोपा चाहिँ पहिल्यै खस्नु भएको भनेर सोध्नु।
अन्त दाजु चाहिँ ठुलो छ अनुहार अनि देमा होइन मोटो अनि क्या हड्डी र छाला मात्रै, तर देहमा चाहिँ क्या कालो हिँडुल गर्नु सक्ने।
अनि ममा पनि हुनुहुन्छ भनेको होइन आमा सानी।
खस्नु भयो, खस्नु भयो पहिल्यै।
3 वर्ष भयो होला हौ।
दुई हजार।
दिवा भन्दा दिमाग पहिला गएको। कान्छी दिमा।
होइन नि, दिवा पहिला खसेको।
बडी बेनको गीत आयो। बडी बेन म्युटमा
फोपा
दिवा पहिला
राख त, गीत आयो।
भगवान् रहेछन् है, भेट
खसेको माइली।
अँ?
भयो, खुसी लाग्यो।
94तिर हो।
म्युटमा राख त, गीत आयो। अँ, गुड जब बडी बेन।
94तिर हो। चन्द्रियामा मरेको 94तिरै हो।
घर जाँदै गरेको
अँ, कामबाट घर।
अब भेट्नु पर्छ नि भोलि पर्सि। अब हामी पनि, म पनि यहाँ आएर नेपाल कहिले गएको छुइनँ।
आउनु ल नाना,
हुन्छ नि।
अब म त दुई खेप
आमालाई
अब
आइसकेँ।
भेटिदिनु। यत्रो वर्ष एक्लै बस्नुभयो।
आउनुपर्छ अनि रमाइलो गर्नुपर्छ, सबै भेला हुनुपर्छ।
आमा, यत्रो वर्ष एक्लै बसेर मेरो आमा कोही नभयो।
फेरि गीत बजाइदियो।
यो गर्छ नि त जेठीले। नाना, तपाईँको गीत आयो।
लगाएको नि यहाँ दाजुले गीत लगाएको छ, सुन्दै बोल्नु नि।
नानाको त्यो बन्द यता म्युट गर्नु न।
सुनाएको नि हौ।
है छोरा आमा एउटा
पप्पु, मेरो भदैनी, अन्तरी दाजुको छोरी, डबल जिउ।
हजुर अँ। ए,
हाम्रो आमा त धेरै बोल्नै मान्दैन।
राराङ्गीहरू त्यस्तै हुन्छ।
अँ, आमा, आमा, खुसी लाग्यो नि होइन?
अँ,
बहिनी दिनुभयो अनि को को सोध्नु भयो? सबैको बारेमा सोध्नुभयो? आपा पनि बोल्नुभयो?
अँ, बोल्यो।
पोहोर परारै आमा, पोहोर हो कि पोहोरै होला, मैले इन्टरभ्यू लिँदा रुको मेरो आमा। हेर त कति धेरै हुनुहुँदो रहेछ आफ्नो मान्छे। कनेक्सन नभएपछि यस्तो एक्लै भएर बस्नुपर्छ है।
अहिले माइलीको सन्तान आएको छैन नि, माइलीको पनि छ। ए, नानाहरूको अझै बाँकी छ 6 जना जति।
हामी त सात बहिनी हो, एक बहिनीको मात्रै नानीहरू छैन, अरू सबैको छ।
खुसी
मेरो तिनजना, कान्छी बहिनीको तिनजना, जन्तरी बहिनीको दुईजना, काइली बहिनीको दुईजना, माइली बहिनी ए माइली नानाको चारजना।
चारजना, सानो दाजुको चारजना, जेठाको पाँचजना।
हामीहरू धेरै छौँ, धनी परिवार हामीहरू।
हाम्रो पनि त नि मेरो आमाको अब यस्तो अब हामीले बच्चैदेखि मामाले पनि
एचोको चाहिँ होइन है, नानीको मात्रै होइन, एचोको त होइन नि झन्।
अँ, नानीहरूको त सन्तानको त धेरै धनी छौँ हामीहरू।
अनि
मैले दिनेको नाता नातिना भनेको 25 कि 26 वर्ष। आमामा, तेरो नाता नातिना दिनेको। हाम्रो मान्छेको तिनजना। हेर न मलाई।
माइलीको बुहारी माइली यहाँ सुतिरहेछ नि अघि त्यो राति नै हिँडेको अरे कामबाट आउनु बित्तिकै सुतिरहेछ माइलीको माइली बुहारी।
यो चाहिँ मेरो माल दाजुको तारा जेठा दाजु, माल दाजु, साल दाजु चाहिँ तिनजना चाहिँ भुटान जानुभयो अरे फोपालाई भेट्नलाई, देवा भन्नुहुँदो रहेछ।
अँ, तारा दाजु यत्रो यत्रो लगेर गएको थियो अरे निनीको बागडन्डमा।
ए अन्त नि अहिले अब यो तारा दाजु यहाँ बाटोमा हुनुहुन्छ होला, तुमलिङटार पुगे भन्नुहुन्थ्यो।
त्यही त तारा भनेको त सुनेको,
तारा पा भन्दै खोजेको नि त।
त्यो पनि पुसाइले भनेको।
16मा रोकोले भन्नु भने भेटिहालेको छ नि त, तारा पा भन्दै खोजेको।
अनि पुसाइले त रोकोले त भनेको त अनि। त्यो खोज्नेले पो
हाम्रो आपा कति
होइन,
देख्नु परेन।
रुन्थ्यो त कान्छी निनीलाई, कान्छी निनी भेट्नु आउनुहुन्थ्यो कि दसैँमा।
तारा पा भन्दै खोजेको।
अनि मेरो अब काइली बहिनी चाहिँ अत्तो न पत्तो भयो भन्दै अनि हाम्रो आपा र छना रुनुहुन्थ्यो क्या, हामीलाई अलिअलि थाहा छ। रुन्थ्यो, कुरा गर्दै रुन्थ्यो। अनि कहाँ हरायो हरायो बिल्लियो भन्नुहुन्थ्यो आपाले। छना अनि बा के अरे दाजु बहिनी रातभरि गफ गर्दै रुन्थ्यो छना कान्छीसँग।
दाजु बहिनी बिलेको रहेछ, दाजु बिले।
दुईजना त्यहीँ बस्यो नि त अनि दुईजना त्यतै बस्यो।
बहिनी मिलेन भएर दाजु चाहिँ बिल्यो। आया, बहिनी दाजु बिल्यो लास्टमा।
दिगु उहिले बिल्यो होइन। खै टाउको दुख्नु थाल्यो अब।
दि
डढेको पहिलोको।
दिकु के भने नि काहीँ।
दिवा बाजे, दिगु भनेको मामा, त्यो पनि ठुलो है, सानोलाई त छुवा भन्छ नि। छुवा कान्छी।
अमेरिकाबाट।
दिगु जेठा।
नेपालमा आएर बस्तीमा गएर मकै साठी लिएर भुटिदिन्थ्यो कि कुरुम कुरुम खान्थ्यो दिवाले। दाँत राम्रै थियो।
खाना खाँदै मरेको।
अब खुसी हुनु है।
अँ, दाँत एउटा झरेको थिएन हाम्रो दिवाको चाहिँ। खोइ त्यो उतापट्टिको एउटा तामाङ बाजे थियो, हाम्रो माउली बाजे भन्दाखेरि बान लगाएको भन्थ्यो।
बहिले नौ घन्टा लागेको।
भुटानमै दुई खेप बान लाएर झन्डै मारेको अरे त्यो औतारी बाजेले। अनि नेपालमा आएर त्यो तामाङ बाजेले जाँड खुवाएछ र अनि हानेछ। हाम्रो माउली बाजेले हाम्रो आमाको बाउले भनेको सुनेको हामीले। बान पर्यो हाम्रो सम्धीलाई भन्थ्यो। दाँत राम्रै थियो, भुटेको मकै कुरुम कुरुम खान्थ्यो।
गएकोमा त 12:30 मात्रै।
भुटानमा त्यो औतारी क्या औतारी बाजे, धामी बाजे हो, त्यो बाजेले दुई खेप हानेको अरे।
काम गर्छ नि।
अँ, धामी बुढा धामी बुढा भन्थ्यो। जन्तरी जन्तरी अन्तरी।
सबै
अँ।
होइन, जय मसी। हामी त पेमा काइँली भेटाएर जिल्ला पो गरिरहेको छौँ त, सबै एड गरेर भिडियो
अँ।
नाना माइली काममा हुन्छ अहिले?
कलमा। पेमा काइँली त छना काइँली, हाम्रो आमाको नाना काइँली नेपालमा रहेछ, उता बाह्र क्षेत्रमा धरानको छेउमा।
अनि एकखेप त अनि यहाँबाट चाहिँ अनि अक्षता उयो गरेर उतै फर्काइदिएको भन्थ्यो हाम्रो दिवाली।
दाजुहरू।
अनि त्यहाँ गाउँमा अनि धेरैजनाको के अरे छोराछोरी मऱ्यो अरे, बुढी मऱ्यो अरे कि।
नाना।
अनि सबै त्यो उयो गऱ्यो अरे।
नाना,
अनि त्यहाँदेखि मण्डलकोमा पुग्यो अरे। मण्डलकोमा पुगेपछि अनि कसम खुवायो अरे, अबदेखि यस्तो गर्दिनँ भनेको गर्दिनँ भनेर आएर चाहिँ त्यो मण्डलकोमा मामलो मिलाएर आएर चाहिँ अनि पछाडि त्यसको कति दिनमा चाहिँ अनि
तपाईँहरूको निनी काइँली भेटायो है। तपाईँहरूको निनी काइँली भेटायो नेपालमा।
अचम्मै है आज।
उसको मूर्ति हेर्छ नि,
अँ, यहाँ भन्नु त।
अमृता अलिक पर गएर बोल्त,
ठुलो ढुङ्गाको चेकमा थियो अरे।
यहाँ भन्नु नि।
अरूले सुन्छ नि मजाले।
यता हौ।
त्यो मूर्ति चाहिँ पन्चाउनु भने अरे। अनि मन्साएको उसलाई त तिन कात्ला मुनि फ्याँकिदियो अरे। नि हाम्रो दिवा चाहिँ रिसले हिँड्यो अरे घरतिर होइन।
यहाँ तपाईँको निनी काइँली ऊ आऊ।
अन्त फेरि फकाएर उसको छोराहरूले फकाएर लगेर अनि फेरि मनाएर उसको तेरो देउतालाई राम्रोसँगले राख, अनि तँलाई केही दोष आउँदैन त भनेर हाम्रो दिवाले त्यसो भनेको भन्थ्यो।
ए तारा आमा अरे, तारा आमा। धरानमा। अँ।
निनी गाईली हामीहरू सबै बोलिरहेको छौँ नाना माइली।
ऊ देख्नुभयो, उहाँ देख्दै हुनुहुन्छ नि ऊ।
अब निनी टेन्सन नगर्नु, अब तपाईँ गरिब होइन धनी, सबै सन्तानको धनी।
तपाईँको हाम्रो आमाले के युट्युब हेर्थ्यो कि, अनि दिदी काइँली जस्तै छ भन्थ्यो, भरे त हो रहेछ। अनि उहाँ सब धरानमा हुनुहुन्छ अरे, सबै बोलिरहनु भएको छ।
त्यहाँ आउँ त म देखाइदिन्छु।
सोमी नाना, हाम्रो आमाहरू सबै सबै।
यो चाहिँ मेरो छोरा
नमस्ते।
नमस्ते।
है नानाहरू।
नमस्ते नमस्ते।
नमस्ते नमस्ते।
मजाले हेर, मजाले ममाको कोही पनि छैन भनेको होइन, हेर सबै भेट भयो।
तपाईँको निनी काइँली, उता निनी काइँलीको छोरी र अनि नाति अरे।
को यता को जोडिनु खोज्दैछ?
के अरे मङ्गली कान्छी नि धरान जान्छ होला, मङ्गली कान्छीलाई भनिदिनु नि।
हाम्रो रिकु दाजुले भनिदिने अरे।
म भन्छु नाना, म भन्छु कि म कनेक्ट गराउँछु नि भन्छ।
ए
अच्छा।
देमाले
आइज।
अँ, लु लु अब सुन।
देमाको गीत सुन्नु अरे। होइन, आएन नि त।
भन्नुपर्छ।
आमा नरुनु नतार।
हाम्रो निनी माइली आपा अनि दिवा दिमा होइन उत्नाबारीमै छ।
उतो उतो लु लु।
त्यहीँ उनीहरू चारजना चाहिँ।
अब गर्नुपर्छ नि आमा, कन्ट्याक्ट गर्नुपर्छ, जानुपर्छ, भेट्नुपर्छ अब त।
तपाईँको नाना सबै चिन्दो रहेछ। बिबा बिबा कहाँ छ भन्दै त। अँ। तपाईँलाई त खै कुनै नाना बिब्बाको बारेमा चाहिँ सोध्नु हुँदै थियो।
बिब्बा नाना त बिब्बा नाना र सुकबहादुर दाजु उतै हुनुहुन्छ इन्डियामा। बिन्दुमा छ निनी, बिन्दुमा छ कि। अँ, बिब्बा बिब्बा नाना चाहिँ अब नानीहरू भएन, नानीहरू नभएर
हजुर, छोरा नाना रिपोर्टिङमा छ भनेको नि। अँ, देमाको सबै इन्डियामा छ नि।
अलिक अब अलिक डिप्रेसन जस्तो छ।
देमाको भदै छ त्यहाँ, भदै छ।
खोइ त्यतिकै, खोइ के भएर भएन।
भदै भदै नि इन्डियामा छ, भाइ छ देमाको।
भदा भदैनी चाहिँ जेठा दाजुको चाहिँ छ।
आएको त सबै आफ्नो छ देमाको।
आमा क्यामेरा सिधा गर्नु न।
सबैको भन्दा ठुलो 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 बिहा गरिदिएको जेठीको चाहिँ। हाम्रो त अलिअलि टिका लगाइदियो भइगयो होइन। जेठीको चाहिँ पुरै भत्ते लाएर गाउँमा कत्रो कत्रो सुँगुरहरू काटेर उयो गर्यो। जेठीको चाहिँ छोराछोरी छैन।
आमा, आमा, अलिक मजाले क्यामेरामा फेस देखाउनु न, ऊ पर छेमाले हेरिरहनु भएको छ।
उसको पनि त्यस्तो ठुलो गरे।
छेमाले हेरि त हजुरको फेस मजाले देखाउनु न। 2-3 दिन भएको थियो म नि आमासँग कुरा नगरेको। कति दिन भएको थियो आमा?
पेमा माइली पनि एकछिनै बोल्छ। पेमा माइली नाना माइली छ नि, कोदो टिप्नु होइन कि लडी लडी हाँसिरहेको हुन्छ।
म त
पेमा माइली र नाना माइली उनीहरू फुपू भँदैनी कोदो टिप्नु जान्थ्यो। अनि खै के गफ गर्थ्यो फुपू भदैनी, अनि लडी लडी हाँस्थ्यो।
अँ। तारा बुले पनि थाहा पाइसक्नुभयो।
लु है, निनी हेर्नु है, निनी काइँली हेर्नु यहाँ।
अँ।
उता तलको त बहिनी सात भाइ अरे, उता निनीको छोराहरू एक बहिनी छोरी।
मुनिको पकाउनु माथिको होइन, मुनिको।
अँ।
मुनिको। त्यहाँ छ नि हौ बटन मुनि हौ डन्ठीमा। अँ, अँ, त्यसको मुख यता पार्नु त, धुवाले माथि उयो हुन्छ बाफले। अँ। सातजना छोरा एउटा छोरी अरे हौ, आठजना।
अमृता, उता म्युट गर, उता बोल न तिमीहरू, यताको चाहिँ म्युट गर।
मान्छे चिन्नु छैनन् पहिलादेखि बुवाबासी।
डेमा रुनु हुँदैन, खुसी हुनुपर्छ आफ्नो मान्छे हुँदा।
अब हामी भेट्नु आउँछु नि निनी, नरुनु।
गोसाइ देखाइदिनु अरे यहाँ। पेमा देवा देखाइदिनु अरे। देवा त कता काममा जानुभयो होला।
मलाई सुगर पनि छ, किडनी पनि बिग्रेको छ, दुई खाले बिमार छ।
सरकारले गर्दैछ गर्नु चाहिँ।
50 लाग्यो अरे हौ, 50।
किन होला।
जय जय मसीह, जय मसीह।
जय मसी जय।
जय मसीह भेना।
ए हाम्रो आमाको दिदी, हराएको दिदी भेटेको।
धरानमा भेटायो युट्युबले नि गर्दा।
50 वर्ष पनि बढी भयो अरे दिदी नभेटेको।
लु तँ बोल्नु। तपाईँको सासु हो।
अँ, कान्छीको साइली ज्वाइँ है देमा, यता चाहिँ कान्छीको साइली ज्वाइँ।
50 50। दाजु नजाने भनेपछि त भयो।
युट्युब भेटेको।
कोही कान्छा ज्वाइँ, कान्छा ज्वाइँलाई पनि देखाउनु छैन कान्छा।
ल ल।
ए, भाइ होइन ऊ पर।
निनी कान्छी, निनी काइली, म चाहिँ अब सुत्नु पर्यो।
बहिनी भेना आयो है।
ल ल।
भेना चाहिँ नेपालकै हो।
अब भेट भइगयो, अब त गफ गर्नु मिल्छ।
ल ल।
बहिनी चाहिँ, कान्छी बहिनी चाहिँ कुन ठाउँ कहाँनिर अरे अहिले?
म त काठमाडौँ नाना।
ए।
काठमाडौँमा छु।
अस्ति त्यो कान्छी यहाँ माइली निनीको माइली निनीको माइली माइली देमाको कान्छी छोरी पनि काठमाडौँमा निकै बस्यो नि, त्यो नानीको त्यो त्यो के अरे
देमा होइन हौ, देमा।
गीत रेकर्डिङ हो।
म्युजिक म्युजिकको लागि गएको भन्दै थियो त्यो नानीलाई। त्यो टिचर पहिला यहीँ सिकाएको अरे अमेरिकामै, अनि बोलाएको छ भनेर गएको थियो।
आमा अलिक फेस देखाउनु न।
ल यहाँ बस त।
आमा। ऊ हौ छैन, छड्के भइरहेछ क्यामेरा।
नाना होला।
उहाँ भाइहरू चाहिँ।
यता आउन।
ऊ निनीको कान्छा छोरा।
ए।
आमाको दिदी पो त, आमाको दिदी।
उताको नाना हो कान्छीको चाहिँ, कान्छी र ऊ चाहिँ बराबर रहेछ कि कुन जेठो, अब कान्छी जेठो छ कि।
आमाको दिदी हो त हौ।
आमा।
50 इयर्सभन्दा बढीमा भेटेको अरे।
चिन्नुभयो कान्छी छेमालाई?
बुढी बस्न।
अनि बाउ जस्तै पो हुनुहुँदो रहेछ त उहाँ त।
मालिलो चाहिँ
भाउजूले
पालङ्कीको कुरा गर्दा।
निनी कान्छीको त नि सुन्नेको हो नि, निनी सुन्नेको बिरामी छ नि त।
किडनी बिग्रेको छ कि त्यो भएर अलिक सुनिन्छ नि त मान्छे।
सुन्नेको।
काइली भनेको
भेट हुनै पर्छ कहिले अब कहिले हो?
उपचार त सबै उपचार गरिरहेको छ, सरकारले गर्छ गर्न चाहिँ, तर अब के गर्ने, सकेसम्म गर्ने हो जे पनि।
हामी त्यस्तै हो अमेरिका आउनु।
म पनि घर आइपुगेँ।
रामकुमार।
सबैजना बोल्दै बोल्दै सुन्दै सुन्दै आइपुगेँ।
नबोली नबोली कति बोल्नु मन लागेको होला हेर्नु न आमा म्युट बसेर घर आइपुग्नु भयो।
झोला झार्नु न।
आएको रहेछ उनीहरू त।
उता चाहिँ आउनु।
लु यता बोल्ने।
आइ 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 आइ।
आज त नानाले त कोही चिन्दैन, अघि हाम्रो बाउ त नचिनेको, अहिले दिदीलाई पनि
ऊ ऊ
अनि साथी आमा कान्छालाई चाहिँ अनि कसले फोन गरेको रहेछ त? छेमा कान्छीले नै?
यहाँ ऊ निनी कान्छीको चाहिँ माइला छोराले, रिकु भाइले।
सोमीलाई लाउनु हुन्छ।
ए मेसेन्जरमै फोन गर्नुभएको रहेछ।
सोमीसँग जोडिएको छ ल। ल। अँ भेट्यो।
उम्।
कामबाट घरमा आइपुगेँ देमा म त।
उहाँ चाहिँ आमा।
तपाईँहरू बोलेको सुन्दै सुन्दै घर आएको नि।
निनीलाई के अरे विवाहको नाम थाहा थियो?
सुन्नुभयो आमा?
अनि आफ्नो बाउको नाम किन थाहा हुँदैन हौ?
भन्नुभएको छ त।
हाम्रो दिवाको नाम सुन्यो भने त हाँस उठ्छ।
हाम्रो दिवालाई त अनि राराङ बिजोग भनेर सबैले चिन्छ भन्थे, त्यसरी
पदरात होइन पदरथ होला। पदरथ होला।
म त नि आमा समूहको मिटिङ थियो, भात
राराङ बिजोगको नाति नातिनी भनेर सबैले चिन्छ।
अनि त पदरथ होला कि, तर नाना चाहिँ पदरात भन्छ नि, पदरात होइन होला।
आएर खाना खाँदै थिएँ, कान्छाले त्यतिखेर मिस कल हानेको थियो।
आए आए आए।
अनि घर आएर भात मात्रै खाँदै थिएँ दुई गाँस।
पद अनि रथ होला।
कान्छालाई फोन गरेँ, यसले किन कल गर्यो, पैसा चाहिएर पो गरेछ कि भनेर। अनि त हेर्छ कान्छी छेमासँग आमाको कुरा हुँदैछ नि, भेट भयो भन्यो। म त भात त निल्छु त निकाल्नु भयो।
खोइ।
कति खुसी लाग्यो लाग्यो नि भगवान् यो संसारमा।
लाग्यो होला नि कान्छीले।
मेरो आमा कति भाग्यमानी देख्नुभयो तपाईँ।
कतिमा ल्याएको?
चारवटै छोरा एउटा
दुइटाको।
कान्छी र ऊ सँगसँगै रहेछ।
मरिजान्छ के।
सुनखुरी।
मरिजान्छ।
थाहा छ तिमीलाई नानाको नाम सुनखुरी हो नि? सुनखुरी देखेन? सुनखुरी हुड्डी विष्टु अनि
चिन्नुभयो आफ्नो बहिनीलाई? चोर मात्र हुनुहुन्थ्यो छेमा हजुर बिहा
अहिले नमरे नि पछि जाएर।
मलाई हुड्डी भन्छ, अनि थियो, अनि ऊ थियो, अनि बडी
गरेर आउँदा सानै हुनुहुन्थ्यो।
अब बाँगा कान्छा त
हल्को जान्छ नि झोला।
थियो नि त नाम त।
इन्डियामा हुनुहुन्छ, भेट गराइदिनुहोस्
अर्का के भन्छ, आफ्नो
पानी पकेर खाइरह।
बहिनी।
नाम थाहा छ सुनखुरी।
हुन्छ नाना, कन्ट्याक्ट नम्बर दिनु होला।
अमृताले म्युट गर्नु नि, अमृता फेरि म्युट गर्नु।
यता हाँसेको हेर्नु, सुनखुरी बेनी।
अब त हाम्रो तारा दाजु अहिले बिजी हुनुहुन्छ होला, तारा बुबुहरूसँग कुरा गरेर अब सबैजना हामी जान्छौँ।
बडी चाहिँ उपाल। अनि अनि यो चाहिँ टिङ्गु हो, फेरि एलएनको बाउ चाहिँ टिङ्गु हो।
विशाल, त्यहाँ म्युट गर्दा तिमीहरूको चाहिँ।
आज
हुड्डी हुड्डी भन्छ नि।
हाम्रो आपाहरूले
सपनाले बनाएको।
कान्छी घाँटी दुखेर कराउँदै काममा गएको थियो।
हाम्रो आपाहरूले कुरा गर्नुहुन्थ्यो त, तारा तारा भन्थ्यो, उसको छोराको नाम चाहिँ भन्नुहुन्थ्यो क्या।
बिजी हो, बिजी बिजी आउँदैन। मुनि हौ।
ठुलो ठुलो नानी भएर यो निनीले पुसाइले भगाएको बेलामा पुसैहरू चाहिँ काट्नु आउनु भएको थियो अरे क्या भुटानमा।
बोलेको मान्छे।
अनि भगाएको बेलामा आपाहरूले भगायो भनेर थाहा पाएर आधी बाटोसम्म खोज्नु गएको अरे हाम्रो आपा राति।
हो।
भेट।
सानो दाजु कति वर्ष हुन्छ हाम्रो निनी काहीले बिहा गरेको त्यति नै हुन्छ।
भँदैन हेरिकन निनी त। सानो दाजु त अनि पुग्यो होला नि 50
छोरी
आधी
53 होइन?
देमाको छोरी एउटा छोरी हो।
बाटोसम्म गएको अरे नि आपा पुल्ठो बोकेर खोज्नु।
सानो दाजु कति वर्ष पुग्यो नाना? तपाईँ त जान्दैन सोमिनालाई सोद्धा।
त्यहाँदेखि पछाडि तारा तारा दाजुहरू ठुलो ठुलो भएर यत्रो यत्रो भएर चाहिँ जानुभएको थियो अरे भेट्नु भन्नुहुन्थ्यो।
अमृताले अमृताले उयो गर्छ। म्युट। अमृता भने हामी म्युट म्युट
अनि त्यही त हाम्रो यसको यो हाम्रो माइलाको छोरी हो, मेरो मालदाजुको छोरी, यसको दाजु जेठा मणिराज चाहिँ गएको छ क्या थिम्बू भुटान।
अमृता ऊ त्यहाँ अरू बोल्दैछ, उनीहरू क्या।
अनि मैले त्यता सोधिनस्, ममाको त्यतै हो जन्म, त्यता कोही कोहीलाई सोधिनस् भन्नु। अनि अस्ति म त भुटानको त नि नाना, भुटानको तपाईँहरूको त भुटानको लोगो झन्डा देख्दा पनि माया लाग्ने कि मलाई त।
लीला नानाको आमा चिन्छ देमाले? लीला नानाको आमा चिन्छ?
मानवी देश भनेर।
चिन्दैन।
हामी सिप्सुको हो नि त।
काठमाडौँ।
बसोकामा छ्यामा, हाम्रो छ्यामा।
हाम्रो आपाहरू बसेको आएको।
लानु नि पलख।
खासमा छेमालाई चाहिँ के भएको, किडनीमा केही समस्या हो नाना?
किडनी अनि सुगर छ। धेरै वर्ष पनि क्याम्पदेखि नेपालमा हुँदा नि साह्रै भएर अनि त्यो बिरामले गर्दा छानाहरू पहिला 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 त त्यस्तो बिराम हुनेलाई उपचारको लागि छिटो छिटो पठाउँथ्यो नि त यहाँ विदेशमा।
हजुर।
पहिला छाना आउनु भएको यहाँ अमेरिका। अनि धेरै उपचार नेपालमा भने त नसक्ने, अनि यहाँ त अब कति कति खर्च उठ्छ भन्छ। अब यहाँ भएर मात्रै क्या अहिलेसम्म बाँच्नु भएको छ, बचाएको
सरकारले गर्छ सबै।
नि बिचरा।
छ।
आइपुग्यो।
आमा बोल्नु न आफ्नो बहिनीसँग।
होस्, होस्।
मलाई त हाम्रो बाउ जस्तो पो लागेर।
म एक दिन छुवाकान्तसँग कुरा गराउँछु नि देमालाई कि यहाँ आमा र छुवाकान्छ बोल्दाखेरि हाम्रो साई नाना ए काइँ नाना छ कि छैन होला नि नाना भनिरहेको हुन्छ छुवाले।
अँ म त आमा जस्तै लागिरहेछ अघिदेखि।
म एक दिन भेटाउँछु नि भिडियोमा।
अब छोवा कान्छा पनि साह्रो रुनुहुन्छ होला नि रिकु भाइ।
अँ, म एक दिन कनेक्ट गराइदिन्छु।
कान्छ त कतिजना भएर।
न्युज छ माथि, नानाको त न्युजमा राख्नु भएको रहेछ।
अस्ति आमा र छोरा कान्छा कम्ती रुको होइन, रुँदै बोल्दै रुँदै बोल्दै। त्यो सुरुमा बोल्दा कम्ती रुको दिदी भाइ, रुँदै बोल्दै रुँदै बोल्दै।
यहाँ रिकु भाइले त्यही भएर त हाम्रो बाँगा कान्छासँग त्यति कन्ट्याक्ट गराउनु साह्रो रुनुहुन्छ अरे नि।
छोरा कान्छा पनि कालो छ हौ। हाम्रो माझी माझी परेको छ, कालो छ, केमा चाहिँ सेती रहेछ।
यहाँ आमासँग दुईजना कुरा गर्छ कि अनि रुन थालिहाल्छ दुईजना।
ए अचम्म, मलाई त सपना जस्तै लागिरहेछ।
तर माझी भन्दा छोरा कान्छा अलिक सेतो जस्तो लाग्यो। हाम्रो माझी भन्दा छोरा कान्छा अलिक सेतै छ।
दिवा मर्दाखेरि आएको थियो। दिवा मर्दाखेरि आएको थियो।
माझी पनि सेतै हो नि, त्यो डायलासिस गर्नु थालेपछि उयो भएको हो नि त माथि।
गोरे दाजु।
अँ, किडनी बिग्रियो मान्छे कालो हुन्छ।
अहिलेको जस्तो काली होइन त आमा।
उम्।
ओ बिनीको काकी कति काली भएको थियो त, अहिले डायलासिस त्यो किडनी लाएर कति राम्रो भएको।
त्यो गोरे दाजुले बुढो न बुढो मान्छेसँग पो मलाई बिन्दुमा आयो कि बिन्दुमा गएको बेला 2 रुपियाँ पैसा दिनु लाएर झन् बिहा गरेको छ त्यो गोरे दाजु। बुढो मान्छे।
भनेपछि छेमा कान्छीको छोराले चाहिँ फोनमा कुरा गर्नुभएको रहेछ है आमा कान्छासँग।
हजुर हजुर। खना कान्छीको माइला छोराले ठुलो छोरा पनि हराएको छ नि।
ए।
पहिला क्याम्पबाट उता कता काम गर्नु गएको थियो।
तर कमेन्ट गर्नु लाउनु त म है माझी रिकुदालाई भनेर कमेन्ट गर्नु लाउनु नि भनेको, मेरो दिदी जस्तै छ युट्युबमा भन्छ।
कान्छीले पनि राम्रै गरेछ कान्छी।
अनि काइलीकोमा छ पालाङ्गी भन्छ, अनि कहाँ अमेरिकामै भनेको होइन, नेपालमा ट्याप्पै छ भन्छ, कहाँ भनेको त युट्युबमा अरे। मेरो दिदी जस्तै छ भन्छ, अनि रिकु दाजुलाई कमेन्ट गर्नु लाउनु त भनेको मैले, युट्युबमा आउँछ मेरो दिदी जस्तै छ भन्छ।
काइली नै रहेछ नि त अनि। अनि काइली नै रहेछ नि त।
मेरो दिदी काइली जस्तै छ, पालाङ्गी ट्याप्पै देखाउँछ उसको घरमा भन्छ।
भनेपछि त्यो भिडियो पनि भर्खर भर्खरै देख्नु भएको आमाको भिडियो?
होला नि, आमाले हाम्रो आमा टिभी हेरिरहनु हुन्छ नि त, अनि मेरो दिदी जस्तै छ त्यहाँनिर ट्याप्पै पालाङ्गी छ भन्छ, अनि रिकु दालाई सोध्नु लाउनु नि भनेको नि।
हिजो हिजो र अस्तिकोदेखिको।
अनि
अब दिएमा धेरै जानुपर्छ।
मेरो दिदी काइली जस्तै छ, पालाङ्गी छ उसको घरमा भन्छ।
आमा हजुरलाई त छेमाले हेर्नु भएको रहेछ नि त अमेरिकामा, अनि त्यही भएर मेरो नाना जस्तै रहेछ भनेर चाहिँ भन्नुभएको रहेछ।
जानै पर्छ नि, पैसा कति कमाउँछ? निकै कमाएको होइन भन्नु हुँदैन। होइन पैसा।
देख्नुभयो, आफ्नो मान्छेले जसरी चिनिन्छ क्या, खोजेको हुन्छ नि त हराएको।